नमस्कार। विशेष आज अखिल भारतीय नेपाली अनुसूचित जाति संघ केन्द्रीय समिति कार्यालयमा आज एउटा यो सानो प्रेस भेला गर्न जरुरी पर्यो है। र जुन प्रेस भेलामा हामीसँग हुनुहुन्छ हाम्रो केन्द्रीय समितिका अध्यक्ष श्रीमान बुद्ध वि सार्कीज्यू है।
नमस्कार।
उसरी नै हामीसँग हुनुहुन्छ केन्द्रीय समितिका प्रवक्ता साथै हाम्रा मुख्य सल्लाहकार श्रीमान सीके लोहारज्यू। उसरी नै हामीसँग यहाँ हुनुहुन्छ हाम्रो केन्द्रीय समितिका हाम्रा सदस्य, एक्जिक्युटिभ कार्यकारी सदस्य हाम्रा जगदीश बराइलीज्यू। म स्वयं सञ्जीव मोथे है, यस केन्द्रीय समितिका कार्यकारी अध्यक्ष। र विशेष आज यो प्रेस भेला गर्नुको मुख्य कारण तपाईँलाई बताउनु पर्दा है, त हालैमा जुन पश्चिम बङ्गाल सरकारको अधीनमा रहेको जुन पब्लिक सर्भिस कमिसन छ त्यसबाट एउटा अधिसूचना जारी भएको थियो है डब्लुबिसिएस परीक्षालाई लिएर। र त्यसबाट हामीलाई लागेको हामीले हेर्दाखेरि हाम्रो जुन नेपाली ल्याङ्ग्वेजलाई अप्सनलमा राखिन्थ्यो योभन्दा अघि है, त्यो हटाएको हामीले पायौँ। र हामीले देख्यौँ पनि धेरैवटा सङ्घ संस्थाहरूले, धेरैवटा एनजिओजहरूले, धेरैवटा व्यक्तिगत तौरमा पनि यो विषयलाई फेरि पनि नेपाली ल्याङ्ग्वेजलाई त्यो अप्सनलमा राखिनुपर्छ भन्ने उहाँहरूले पत्रचार गरेको थियो। उसरी नै हामी पनि यही क्षेत्रको नागरिक भएको नाताले हाम्रो पनि दायित्व बन्छ कि हामीले पनि यसमा पहल गर्नुपर्छ भनी आज एउटा केन्द्र समितिको बैठक बसी हामीले पनि पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई एउटा पत्रचार गरेका छौँ कि अब झट्टभन्दा झट्ट उहाँले पनि यसमाथि एउटा इनिसिएटिभ लिएर उहाँले पब्लिक सर्भिस कमिसनलाई एउटा अर्डर जारी गरी फेरि पनि यो नेपाली ल्याङ्ग्वेज रिइन्स्टेट हुनुपर्छ भनेर, कारण हामीले जुन कुरो राखेका छौँ है, भन्नुपर्दा हेर्नुहोस् धेरैवटा अप्सनल ल्याङ्ग्वेजहरू राखिन्छ यसमा। योभन्दा अघि जुन नेपाली ल्याङ्ग्वेज थियो त्योमा कतिलाई लाग्छ होला नेपाली ल्याङ्ग्वेजभन्दा बेसी अङ्ग्रेजीमा हाम्रो नानीहरू पढ्नेछ भनेर है। तर तपाईँहरूलाई हामी यो ध्यान आकर्षण गर्न चाहन्छौँ कि धेरै हाम्रा यस्ता विद्यार्थीहरू छन् जसले एकाडेमिक उहाँहरूले आफ्नो नेपाली ल्याङ्ग्वेजमा गरेका हुन्छन्, उहाँहरूले आफ्नो मास्टर्सहरू नेपालीमा गरेका हुन्छन् र उहाँहरूलाई गएर यो कुरो गर्नमा धेरै कठिनाइ पर्ने हुन्छ। र हामी फेरि पनि एउटा यस पत्रद्वारा हाम्रो माननीय मुख्यमन्त्रीलाई हामी निवेदन गर्न चाहन्छौँ कि यो झट्टभन्दा झट्ट पिएससीलाई एउटा पब्लिक सर्भिस कमिसनमा उहाँले अर्डर जारी गरी यसलाई फेरि नेपाली ल्याङ्ग्वेज त्योमा फेरि समावेश गरे जाओस् भन्ने हामी विनम्र निवेदन टक्राउँदछौँ है। र उसरी नै यो डब्लुबिसिएसको परीक्षाको सँगसँगै हामी तपाईँहरूलाई यो कुरो पनि जनाउन चाहन्छौँ है। हालैमा 18 मईको दिन मिरिकको टुरिस्ट लजमा हाम्रो केन्द्रीय समितिको एउटा महत्त्वपूर्ण बैठक बसेका थियौँ हामीले है। र त्यस बैठकमा धेरैवटा विषयमाथि हामीले चर्चा परिचर्चा गऱ्यौँ र त्यसमा धेरैवटा हामीले रेजुलेसनहरू पनि ल्यायौँ, जसमार्फत यो दार्जिलिङ पहाडमा भनौँ या जिटिए रिजनमा भनौँ हामी धेरैवटा कुरोसित वञ्चित भएका छौँ। मानौ यो शिक्षा नियुक्ति विषयमा भनौँ, दार्जिलिङमा योभन्दा अघि जुन डिआई साहब हुनुहुन्थ्यो प्राण गोविन्द सरकार साहब, उहाँलाई पनि हामीले भेटेर दार्जिलिङमा 100 पोइन्ट रोस्टर मेन्टेन भएको छैन, सरकारले दिएको सहुलियत हामीबाट खोसिँदैछ, तपाईँले यो विषयमा पहल गर्नुपर्छ भन्दा उहाँबाट हामीले आश्वासन मात्र पाएका थियौँ। र त्यही विषयलाई मध्यनजर राख्दै हामीले 2019 सालमा पनि दार्जिलिङ पहाडमा जुन क्षेत्रीय व्यवस्था छ त्यस व्यवस्थामा हामी अटाएको छैनौँ, हामीले पाउनु सरकारबाट पाउने अधिकारहरूबाट वञ्चित रहँदैछौँ भनेर हामीले हाम्रो कमिसन एससी एसटीका कमिसनलाई पनि हामीले पत्रचार गरेका थियौँ, जसको प्रति उत्तर पश्चिम बङ्गाल सरकारलाई मागेका थिए र जसको प्रतिलिपि हामीसँग अहिले पनि छ र त्यसमा पनि भने जस्तो हामीले न्याय पाउन सकेका थिएनौँ। र फेरि पनि हामीले यही कुरोहरूलाई अघि बढाउँदै मिरिकमा लिएको मिटिङको रेजुलेसन अनुसार हामीले हालैमा यो 22 तारिकको दिन दार्जिलिङका डिआई साहबलाई हामीले एउटा प्रतिनिधि मण्डल गएर हामीले भेटघाट गऱ्यौँ र दार्जिलिङमा जुन चाहिँ रिक्रुटमेन्ट सिस्टम छ त्यो ठिक भएको छैन, 100 पोइन्ट रोस्टर मेन्टेन भएको छैन, तपाईँले यसलाई हेर्नुपर्छ भन्दा उहाँले हामीलाई एक महिनाको समय माग्नु भएको छ र उहाँले एक महिनाभित्रमा यो दार्जिलिङ पहाडी क्षेत्रमा रहेका जति पनि पाठशालाहरू छन् त्यहाँबाट उहाँले हाम्रो ब्याकलग जति पनि हाम्रो भ्याकेन्सिजहरू छ एससीको त्यो निकालेर हामीलाई एउटा दिने भएको छन्। र त्यो पत्र या भनौँ उहाँबाट त्यो हामीले लिस्ट पाइसकेपछि आउने दिनमा फेरि हामीले त्यसलाई कसरी अघि बढाएर जानेछौँ त्यो एउटा केन्द्र समितिको बैठक बसेर हामी त्यसलाई अगाडि बढ्न चाहन्छौँ। र यसै विषयमा हामीले उहाँकोबाट हामीले त्यो लिस्ट पाइसकेपछि हामी जिटिएका माननीय कार्यपाल श्रीमान अनित थापाज्यूलाई पनि हामी भेट्नेछौँ र उसरी नै हालैमा भनौँ या एक वर्ष अघि, लगभग एक वर्ष भइसक्यो होला है, दार्जिलिङमा रिजनल एसएससी लागू भएको, तर त्यो भनौँ भने पनि राम्रोसँगले त्यसलाई इम्प्लिमेन्टेसन भएको छैन। र त्यसै विषयमा पनि हामीले एसएससीका चेयरम्यान श्रीमान विजय कुमार राईज्यूसित पनि हामीले एउटा अपोइन्टमेन्ट मिलाएका छौँ र उहाँलाई पनि हामी यो आउने सोमबारको दिन गएर हामी उहाँलाई यो दरखास्त हाम्रो राख्नेछौँ र हेरौँ उहाँहरूकोबाट हामीले कतिको आश्वासन पाउनेछौँ र त्यो पाइसकेपछि हामी केन्द्रीय समिति बसेर अब उपरान्त के गर्नुपर्ने हो भन्ने विषयमा हामी छलफल गर्नेछौँ।